खाद्य वस्तुको गुणस्तरमा कम आउन नदिन र त्यस्ता गतिविधिमा संलग्नलाई कारबाही गर्ने निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका अनुसार खाद्य वस्तुमा परम्परागत मिसावट र आधुनिक प्रविधिबाट गुणस्तर नै कम हुने खालका केमिकल मिसावट हुने गरेको छ। चामल उत्पादकले मिल तथा उद्योगमै चामल जस्तै देखिने ढुङ्गा तथा काठ मिसाउने गरेका छन्। चाडपर्वमा धेरै खपत हुने चामल तथा तेलमा अहिले अत्याधिक मिसावट पाइएको छ। यस्तै व्यवसायीले दुधमा पानी तथा नफाटोस् भन्नका लागि सोडा मिसावट गर्ने गरेका छन्। सरसफाइमा ध्यान नदिँदा दुधमा कोलिफर्मका जीवाणु प्रशस्तै भेटिने गरेका छन्। विज्ञहरूका अनुसार बालबालिका तथा बिरामीले प्रयोग गर्ने दुधमा केमिकलको मात्रा समेत भेटिन थालेको छ।
कलेक्सन गर्दा, उत्पादन गर्दा नै आफै अखाद्य वस्तु मिसिएर आउने चान्स हुन्छ। अर्को बढी नाफा कमाउने उद्देश्यले जानी जानी अलिक चाँडै पैसा कमाउँ, पैसा कमाउँ भन्ने उद्देश्यले र फेरि बजार पनि अहिले दसैँ तिहार चाडबाडको बेलामा मान्छेले क्वालिटी भन्दा पनि बढी उनीहरूलाई परिणाम चाहिएको हुन्छ। त्यस्तो बेलामा चाहिँ बढी मार्केट पाउने भएको हुनाले जस्तो पनि खाद्य बिक्री बिक्न सक्छ, बिक्री हुन सक्छ भन्ने व्यापारीहरूको मनस्थिति हुन सक्छ।
चाडपर्वको बेला मिति सकेको चामल तथा तेल पुनः नयाँ मिति राखेर बिक्रीका लागि बजार पठाउने गरेका छन्। यस्तो प्रकृतिको चामल खाँदा उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष असर पर्छ। धेरै नाफा कमाउने लालचमा व्यापारीले दालमा पनि दाल जस्तै अखाद्य वस्तु मिसावट गरेर पठाउन थालेका छन्। यो प्रवृत्ति रोक्न बजार अनुगमनलाई तीव्रता दिएको विभागको दावी छ।
हाम्रो ऐनले पनि के भन्छ भने खाद्य रङ केही मात्रामा युज गर्न पाइन्छ, त्यो पनि तोकिएको मात्रामा भन्ने छ। र भरसक चाहिँ कन्ज्युमरहरूले त्यसलाई अभोइड गर्यो भने बजारबाट पनि त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। भन्नु खोजेको अर्थ के भने कन्ज्युमरलाई यो रङ्गीन खाद्य वस्तुतिर बढी आकर्षित गराउनु हुँदैन, यो चाहिँ अलि स्वास्थ्यको लागि अलि हानि छ भनेर अलि त्यताबाट हामीले प्रमोट गर्न सक्यो भने बजारबाट पनि कन्ट्रोल हुन्छ।
तरकारीको स्वादका लागि प्रयोग गरिने बेसारमा विभिन्न प्रकारका अन्नको पिठो मिसावट गरेको पाइएको छ। त्यस्तै खुर्सानीको धुलोमा इट्टाको मसिनो धुलाका कणहरू परीक्षणका क्रममा भेटिएको छ। मसलाको धुलोमा काठको कण प्रयोग हुने गरेको छ भने चियापत्तीमा प्रयोग भइसकेको चियापत्ती पुनः सुकाएर बजारमा पठाउने गरेको उपभोक्ताको गुनासो छ। त्यस्तै चाडपर्वमा बढी खपत हुने तोरी तथा सनफ्लावरको तेलमा भटमासको तेल र पाल्मोलिन ओइलको मात्रा भेटिएको छ। आम उपभोक्ता वस्तु वा सेवाको गुणस्तर, शुद्धता, परिणाम र तौलमा निरन्तर ठगिएको गुनासो बढेपछि काठमाडौँ जिल्ला प्रशासन कार्यालयले समेत निगरानी बढाएको छ।
पब्लिकलाई ठग्ने कुरा हुँदैन र यस विषयमा चाहिँ मैले भने नि सूक्ष्म ढङ्गले हामीले अहिले अलिक फरक ढङ्गले हामीले चाहिँ यसपालि अनुगमन बनालाई तीव्र बनाउने हाम्रो योजना छ र यसमा चाहिँ वाणिज्य विभागको सहयोगमा हामीले त्यो काम गर्छौँ। जनचेतनाको कार्यक्रम सँगसँगै व्यवसायीहरूलाई त्यो कुरा गरिरहेको छ र उद्योग वाणिज्य सङ्घलाई पनि यो कुरा हामीले गरेका छौँ।
उपभोक्ता संरक्षण ऐनले प्रत्येक उपभोक्ताको खाद्य अधिकार, सुनुवाईको अधिकार र क्षतिपूर्तिको अधिकार सुनिश्चित गरेको छ। त्यस्तै नेपालको संविधानको धारा 44 ले उपभोक्ताको गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक निश्चित गरेको छ। तर पनि व्यवसायीले बजारलाई उपभोक्ता लुट्ने र रातारात मालामाल बन्ने अखडा बनाउन छाडेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ अञ्जना लामिछाने, काठमाडौँ।